प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनमोर्चाका एक सांसद सम्पर्कविहीन भएपछि गण्डकी प्रदेश सभा स्थगित, अविश्वास प्रस्ताव टुङ्गो लागेन। काठमाडौंमा निषेधाज्ञा जारी गरिएपछि घर फर्किनेको भीड, चाडबाडमा जस्तै राजमार्गमा सार्वजनिक यातायातको चाप। सीमा नाकामा आउजाउ नरोकिँदा संक्रमणको जोखिम झन बढ्यो, सामान्य किनमेलका लागि भारत जाने क्रम रोकिएन। र धनुषा-महोत्तरीमा हुलाकी राजमार्ग पूरा नगरी सरकारलाई हस्तान्तरण, कालोपत्रे, नाला र ग्राभेलका काम बाँकी। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री परिषद विस्तार गरेको सामग्री पनि हामीसँग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
आफ्ना सांसद हराएको भन्दै राष्ट्रिय जनमोर्चाले निवेदन दिएपछि गण्डकी प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। राष्ट्रिय जनमोर्चाकी सचेतक पियारी थापाले सांसद खिल विक्रम थापाको अवस्था अज्ञात रहेकाले खोजी पाऊँ भन्दै संसद सचिवालयमा निवेदन दिएपछि सूचना टाँस गरी बैठक स्थगित गरिएको हो। अन्तिम समयमा बैठकमा आउने सूचना गरेका साई सम्पर्कमै नआएपछि निवेदन दिनु परेको राष्ट्रिय जनमोर्चाको भनाइ छ।
इमर्जेन्सी बाहेक उहाँ आउनुपर्छ होइन। पार्टीको जुन निर्णय भएको छ, जुन भएको छ, त्यही अनुसार उहाँले गर्नुपर्छ।
सदनमा आजै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्तावमा मतदान हुने कार्यसूची थियो। दिउँसो 1:30 बजेदेखि सुरु भएको बैठकमा अविश्वासको प्रस्तावमाथि सांसदहरूले मन्तव्य राखेका थिए। सत्तारूढ एमाले सभामुखले एकलौटी ढङ्गले सदन स्थगित गरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ।
यो पहिलो घटना आज घटेको चाहिँ छ। सभामुखले आफू खुसी, अब होला कुनै दलको पक्ष पोषण गरेर होला, उहाँले आफू खुसी यो सूचना टाँसेको यहाँ देखिएको छ। यो संसदीय मर्यादा हाम्रो कार्यव्यवस्थाको अहिलेसम्मको चाहिँ जुन चलन चल्ती छ यसको विपरीत चाहिँ छ र सभामुखले जुन यो घटना घटाउनु भएको छ यसको सबै जिम्मेवार सभामुखले लिनुपर्छ।
तीनजना सांसद रहेको राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने जनाउँदै आएको छ। आजको बैठकमा जनमोर्चाका सांसद साई र स्वतन्त्र सांसद राजीव गुरुङ अनुपस्थित भएपछि खैला बैला मचिएको थियो। अविश्वास प्रस्ताव विफल बनाउन सरकारले सांसद लुकाएको विपक्षीको आरोप छ। हराएका भनिएका सांसद साई बेलुकी पोखराकै चरक मेमोरियल अस्पतालको आइसियुमा भेटिएका छन्। उनका स्वकीय सचिव मिलन हमालका अनुसार दिउँसो 12 बजे अचानक बिरामी भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। उनको समस्याबारे केही खुलाइएको छैन। मङ्गलबार गरिएको कोरोना परीक्षणका क्रममा साईको रिपोर्ट नेगेटिभ आएको थियो। यता बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री परिषद विस्तार गरेका छन्। 3 मन्त्री र 1 राज्यमन्त्री थपेर आज मन्त्री परिषद विस्तार गरिएको। नवनियुक्त मन्त्रीमा केशव पाण्डे आन्तरिक मामिला तथा कानुन, सरेश नेपाल उद्योग पर्यटन, वन तथा वातावरण, सरस्वती बस्नेत सामाजिक विकास रहेका छन्। यस्तै रामकुमार अधिकारी सामाजिक विकास राज्यमन्त्रीमा नियुक्त छन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख विष्णु प्रसाई र राज्यमन्त्रीलाई मुख्यमन्त्री पौडेलले आजै शपथ ग्रहण गराएका थिए। शपथ ग्रहणपछि आजै मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। सत्तारूढ नेकपा 3 जना मन्त्रीले मुख्यमन्त्री पौडेल विरुद्ध पुस 10मा अविश्वास प्रस्ताव दर्ता गर्दै राजीनामा माग गरेका थिए। प्रदेश 1 नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले कोरोना संक्रमितको उपचारमा प्रदेश सरकारले हेलचक्राई गरी नागरिकको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाएका छन्। बुधबार संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी प्रमुख सचेतक कार्कीले प्रदेश सरकारले सञ्चालन गरेको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा विशेषज्ञ चिकित्सक नभएको र भएकाले पनि बिरामीको उपचार राम्रो नगरेको जिकिर गरेका छन्।
हिजो कोभिड अस्पतालमा पुगेर आउँदाखेरि कोभिड अस्पतालको हालत खराब छ। त्यहाँ विशेषज्ञ डाक्टर कोही पनि छैनन् र जाँदैनन्। उनीहरूले कहीँबाट क्यामेराबाट हेरे भने हेरे, नभए त्यहाँ अर्को हेर्ने मान्छे पनि छैन। मलाई थाहा छ अघिल्लो पल्ट पनि भेन्टिलेटरमा गएको एउटा बिरामी पनि फर्केन त्यो अस्पतालबाट, एउटा बिरामी फर्केन, 0% के भन्छ रिजल्ट निस्क्यो भने अहिले पनि त्यो अस्पताल चाहिँ एउटा तयखानाको रूपमा जाँदैछ।
कोभिड-19 उपचार केन्द्रमा उपचाररत संक्रमितले तातो पानी पनि पिउन नपाएको गुनासो अस्पतालको शय्याबाट गर्ने गरेको प्रमुख सचेतक कार्कीले बताए। प्रदेश सभाको बैठक नचलेका बेलामा महत्त्वपूर्ण निर्णय गर्नका लागि बनाइएका संसदीय समिति समेत प्रदेश सरकारले गरेका अनियमितताको पोल खुल्ने डरले सरकारले निष्क्रिय बनाएको कार्कीले तर्क गरे। कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारको व्यवस्थापन चुस्त एवं प्रभावकारी बनाएर महामारीबाट नागरिकलाई बचाउनु पर्नेमा कहिले कोरोना धेरै फैलिन्छ र कमाउन पाइन्छ भनेर प्रदेश सरकार संक्रमण बढाउन लागि परेको कार्कीको आरोप छ। कोरोना महामारी रोक्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि उपत्यका छाडेर घर फर्कनेको भिड बढेको छ। उपत्यकाका विभिन्न नाकाबाट यतिखेर यात्रु घर फर्किने हतारमा छन्। चाडबाडमा जस्तै यतिखेर राजमार्गमा सार्वजनिक यातायातको चाप छ।
कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि रोजगारी लगायतका सिलसिलामा रहेका नागरिकले राजधानी छाड्ने क्रम बढ्दो छ। घर फर्कने यात्रुले सार्वजनिक यातायात खचाखच भरिएका छन्। यतिखेर पृथ्वी राजमार्गको थानकोटदेखि नौबिसेको जाम छिचोल्नै 6 घण्टा लाग्छ। यसैगरी बीपी राजमार्ग प्रयोग गरेर तराई र पूर्वी नेपाल फर्कनेको लर्को छ।
उपत्यकामा निषेधाज्ञा जारी भएपछि हजारौंको संख्यामा यो बीपी राजमार्ग हुँदै सवारी साधनहरू आउने क्रम जारी छ। बीपी राजमार्गमा यतिखेर असाध्यै चाप बढेको छ। पूर्वी नेपालका यात्रुहरू गन्तव्यमा पुग्नको लागि यही राजमार्ग प्रयोग गर्दछन्।
चाहिँ भर्खर एडमिसन लिएर क्लास सुरु भएको 2 हप्ता पनि भएन, यो कोरोना कालले गर्दाखेरि सबै एजुकेसनहरू चाहिँ ठप्प भयो। त्यही कारणले त्यहाँ बस्न नसकेर हामी चाहिँ फर्किन लागेको।
रुममा खाना लाउन गाह्रो हुने भएर अनि फर्किएको।
पहाडी जिल्लामा 3 दिनदेखि सार्वजनिक यातायातको चाप बढेको छ।
यता रामेछापमा पनि कोरोना महामारी बढेसँगै आउने यात्रुहरूको चापमा वृद्धि भएको छ। सरकारले काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लामा भोलिदेखि लकडाउनको घोषणा गरेसँगै विभिन्न रोजगारीको लागि गएका नागरिकहरू जिल्लामा भित्रने क्रम बढेको हो।
राजमार्गमा सवारी चाप बढेसँगै स्वास्थ्य मापदण्ड पालना गराउन र सुरक्षित यात्रा गराउन ट्राफिक प्रहरी परिचालन भएका छन्।
हामीले गाडी रोकेर सिट क्षमताभन्दा बेसी नहाल्नुहोस् अनि ढोकामा चढ्ने बित्तिकै सेनिटाइजरको व्यवस्था गर्नुहोस्, मास्क लगाउनुहोस्, मास्क नलाउनु भएकोलाई नचढाउनुहोस्, मास्क लगाएपछि मात्रै चढाउनुहोस् भनेर हामीले अनि व्यापक रूपमा हाम्रो दोलखा जिल्ला छिर्ने सिन्धुपाल्चोकको नाका खरीढुङ्गामा ट्याङ्गो सहितको 24 घन्टे त्यहाँ चेकिङ पनि राखेका छौँ।
उपत्यका छाड्नेहरूका कारण सार्वजनिक यातायातले क्षमताभन्दा बढी यात्रु लिएर यात्रा गराइरहेका छन्। तर सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड भने कमैले अपनाएको देखिन्छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि यतिखेर उपत्यका छोड्नेको भिडै बढेको छ। सार्वजनिक यातायातहरू यतिखेर विभिन्न नाकाबाट गन्तव्यतर्फ लागिरहेका छन् भने उपत्यका छोड्नेको पनि उत्तिकै भिड छ। तर सार्वजनिक यातायातमा कसैले पनि मापदण्ड पालना गरेका छैनन्, जसका कारण सङ्क्रमण गाउँसम्मै पुग्ने हो कि। कान्तिपुर समाचारका लागि धादिङ, सिन्धुली, रामेछाप सहकर्मीका साथ केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। भारतबाट भइरहेको अनियन्त्रित आवागमन नरोकिँदा कोरोना भाइरसको जोखिम बढ्दो छ। 100 रुपियाँ पर्ने सामान किन्न जोगबनी जाने नेपाली प्रवृत्तिले गर्दा कोरोना महामारी बढ्दै गएको छ। मुख्य नाका रानी भन्सारबाट नगएर अन्य चोरी बाटोबाट सामान लिएर आउने जानेको कमी हुन नसक्दा कोरोनाको संक्रमण बढ्दो अवस्थामा पुगेको हो।
विराटनगरको मुख्य सीमावर्ती नाका रानी भन्सार हुँदै आउने जानेको संख्या कमी छ भने अन्य चोरीका बाटोबाट आउने जानेको संख्यामा कमी हुन सकेको छैन, जसले गर्दा कोरोना महामारी बढ्दो अवस्थामा पुगेको छ। विराटनगर रानी भन्सारको मुख्य नाकाबाट वैशाख 1 गतेदेखि मंगलबारसम्म 465 जना नेपाल प्रवेश गरेका छन् भने 12 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको रानी हेल्थ डेस्कले जनाएको छ। अन्य चोरीका बाटो भएर दिनौं सयौं मानिस आइरहेका छन्, जसले गर्दा कोरोना भाइरसको समस्या झन बढ्दो छ। 100 रुपियाँको सामान किन्न पनि जोगबनी जाने प्रवृत्ति महामारीको बेला पनि उस्तै छ।
100-200को सामान लिन जोगबनी नै पुग्छन् हैन, त्यो रोक्ने क्रम छैन। त्यसरी जुन आउने जाने क्रम रोकेको छैन, त्यसले हाम्रो एकदमै हामी त्रासमा छौँ हैन। किन इन्डियामा चाहिँ एकदमै कोभिड बढेको बढेछ।
सीमा नाकामा कडाई गरिए पनि एकीकृत भन्सार जाँच चौकीबाट दैनिक 500 भन्दा बढी मालवाहक सवारी साधनका चालक र सहचालकले पनि जोखिम बढाएका छन्। उनीहरूले मास्क र सेनिटाइजर प्रयोग गरे पनि एन्टिजेन परीक्षण बिना नेपाल भित्रिने गरेकाले जोखिम बढेको हो। उनीहरू मालवाहक सवारी साधन लिएर काठमाडौँसम्म पुग्ने गरेका छन्। शंकास्पद व्यक्तिलाई एन्टिजेन परीक्षण गरेर आउन दिन चिकित्सकको सुझाव छ।
भारतबाट आउँदाखेरि सबैले अब एन्टिजेन परीक्षण गर्नै पर्छ, त्यही ठाउँमा टेम्परेचर पनि हेर्नै पर्छ। त्यति गर्न सक्यो भने त्यहाँबाट यहाँ जुन सर्ने जुन सम्भावना हुन्छ त्यो घट्दै जान्छ।
प्रदेश 1 मा कोरोना संक्रमितको संख्या मंगलबारसम्म 31,834 पुगेको छ। संक्रमित मध्ये 29,977 जना संक्रमण मुक्त भएका छन्। 1,373 जना सक्रिय संक्रमित छन्। दैनिक कोरोना संक्रमितको संख्या बढ्दो छ। महामारी नियन्त्रणका लागि सबै नागरिकले स्वास्थ्य सुरक्षा सावधानी अपनाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
तराई मधेसको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्ग निर्माण थालनी भएको 2 दशक बित्न लाग्दा पनि काम पूरा भएको छैन। निर्माण अधुरै रहे पनि धनुषा महोत्तरीमा केही खण्ड भने निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गरिसकेको छ।
भारत सरकारको सहयोगमा महोत्तरीको जलेश्वरदेखि हर्दीसम्मको 28 किलोमिटर हुलाकी सडक निर्माण गर्ने जिम्मा पाएको पप्पू रोशन जेबीले निर्माण कार्य अधुरै छाडेर यही चैत 18 गते नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। कालोपत्रे, नाला, ग्राभेल लगायतका काम अहिले पनि बाँकी नै छ। प्राविधिकका अनुसार 25% काम हुन अझै बाँकी छ। अजमरपट्टि, बखरी लगायतका स्थानमा निर्माण पूरा गरिएको छैन।
नाला गाउँ गाउँमा बन्दैछ तर बाँकी पनि छ। कतै ढुङ्गा बाटो बायाँ दायाँ किनारमा बाँकी नै छ राख्नलाई। अनि कालो पत्र अहिलेसम्म पुरा भएको छैन।
धनुषाको महिनाथपुर यदुकोहा वीरेन्द्र बजारसम्मको हुलाकी सडकको पनि निर्माण कार्य अधुरै छाडेर हस्तान्तरण गरिएको छ। महिनाथपुरदेखि वीरेन्द्र बजारसम्म कालोपत्रे गरिए पनि तिनकोरिया बजारमा जग्गा विवादका कारण निर्माण पूरा हुन सकेन। स्थानीयले हुलाकी सडकको मापदण्ड अनुरूप निर्माण गर्न भने पनि विदेह नगरपालिकाले अवरोध गरेपछि निर्माण कम्पनीले काम गरेका छैनन्।
2 किलोमिटर त्यति मात्रै बाँकी रहेको कारणले गर्दाखेरि निर्माण कम्पनीले ऊ आफ्नो जग्गा अतिक्रमण गर्दै बनाउँदै जाँदै थियो होइन। अनि निर्माण कम्पनीले काम रोक्यो। रोकेपछि फेरि काम सुरु भयो। फेरि दुईचोटि सुरु भएपछि अनि यहाँ त्यहाँ आएर नगरपालिकाले चाहिँ काम रोक्यो।
भारत सरकारको सहयोगमा निर्माणाधीन धनुषा महोत्तरीका 4 हुलाकी सडक खण्डको निर्माण अधुरै रहे पनि हस्तान्तरण गरिएको सम्बन्धमा जिज्ञासा राख्दा हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरले अनभिज्ञता प्रकट गरेको छ। प्रमुख जिल्लाधिकारी पनि जवाब दिन पन्छिएका छन्। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुर अन्तर्गत अहिले पनि 8वटा हुलाकी सडकको निर्माण कार्य हुँदैछ। निर्माण कार्यको थालनी भएको 5 वर्षभन्दा बढी भए पनि प्रगति भने 50% मात्रै भएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीको समयमा रोजगारी गुमाएर फर्किएका युवाका लागि लुम्बिनी प्रदेशले कोभिड विशेष कार्यक्रम मार्फत अनुदान वितरण गर्यो। रोजगारी नभएकाहरूलाई रोजगार बनाउने लक्ष्यसहित दिएको अनुदान हात्तीको मुखमा जिरा जस्तै बन्यो।
प्युठानको गौमुखी गाउँपालिकाले कोभिड कृषि विशेष कार्यक्रमका लागि प्रदेश सरकार मार्फत गएको वर्ष 20 लाख रुपियाँ पायो। कोरोना महामारीको समयमा विदेशबाट रोजगारी गुमाएर फर्किएकाहरूलाई गाउँमै कृषिमा लाग्न प्रति व्यक्ति 20,000 अनुदान दिने प्रदेश सरकारको कार्यविधि थियो। तर गाउँपालिकाले महामारीको समयमा विदेशबाट फर्किएका युवाहरूको संख्या अत्याधिक रहेको भन्दै प्रति व्यक्ति 9,200 रुपियाँका दरले वितरण गर्यो। गाउँपालिका भित्रका 217 युवालाई वितरण गरिएको अनुदान कार्यक्रम प्रभावकारी हुन सकेन।
आर्थिक वर्षको अन्त्यमा यसरी 40-43 लाख रुपियाँ कृषि क्षेत्रमा पठाइदिँदै गर्दाखेरि हामीलाई चाहिँ बजेट अलिकति व्यवस्थापन भनौँ न, कृषि कार्य गर्दैछन् भन्नेलाई प्रमाणित गर्न गाह्रो भएको अवस्थामा हामीले कृषि औजारहरू खरिद गरेको बिलका आधारमा चाहिँ हामीले 20,000 अधिकतम भनिएकोमा 9,000सम्म हामीले चाहिँ थोरैमा 9,000सम्म वितरण गरेका थियौँ।
यस्तै जिल्लाका अन्य स्थानीय तह माण्डवी गाउँपालिका, मलरानी गाउँपालिकामा पनि यो कार्यक्रम प्रभावकारी हुन सकेन। महामारीको समयमा सयौंको संख्यामा युवा विदेशबाट फर्किए पनि ती सबैलाई कार्यक्रमले समेट्न नसकेको र कार्यक्रममा समावेश भएकाहरूलाई पनि पाएको 9,000ले व्यावसायिक रूपले काम गर्न सहज छैन।
वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूलाई एउटा प्राथमिकता निवेदन त हामीका धेरै सङ्कलन भएको थियो, तर अति आवश्यक अत्यन्त विपन्न हैन श्रम गरेर चाहिँ अब खाने व्यक्तिलाई हामीले प्राथमिकता क्रम अनुसार वितरण गर्यौँ।
प्युठानका 9 स्थानीय तहमा कोभिड विशेष कार्यक्रमका लागि 4 करोड 14 लाख रुपियाँ बजेट प्रदेश सरकारले पठाएको थियो। कार्यक्रम मार्फत जिल्लाका 1800 भन्दा बढी युवालाई गाउँमै कृषिमा लगाउने योजना थियो, तर यो कार्यक्रम महामारीको समयमा कनिका छरी जस्तै मात्र भयो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।